नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। बजारमा आएका केही जानकारीसँगै सुरुवात गरौँ आजको जिज्ञासा र प्रतिक्रिया। रुरु जलविद्युत आयोजनाको बुक क्लोज मिति तय भएको छ। रुरु जलविद्युत आयोजना लिमिटेडले यसपटक 15.78% लाभांश दिँदैछ। यस कम्पनीको असोज 12 गते बसेको सञ्चालक समिति बैठकले 15% बोनस सेयर र कर तिर्न 0.78% नगद लाभांश दिन निर्णय गरेको हो। यसको बुक क्लोजको सन्दर्भमा कार्तिकको 11 गते साधारण सभा बोलाएको छ हैन। त्यसै गरी असोजको 30 गते बुक क्लोज गर्ने भएको हो भनेपछि असोजको 29 गतेसम्म कायम रहने शेयरधनीले मात्रै यसको 15% लाभांश खान पाउने भएका छन्। त्यसै गरी यता नेपाली पैसा लेख्छ एमएसिडी लाइनमा देखियो बुलिस क्रसओभर, यसले के सङ्केत गर्छ भन्ने सन्दर्भमा यो टेक्निकल पक्षमा अलिकति लेखेको हुनाले थोरै जोड्न चाहे। नेप्सेको दैनिक चार्टमा मुभिङ एभरेज कन्भर्जिङ डाइभर्जेन्स देखिएको लाइनले बुलिस क्रसओभर देखाएको छ। 26 कारोबार दिनपछि एमएसिडी लाइनले बुलिस क्रसओभर यो एमएसिडीमा चाहिँ जहिले पनि सिग्नल अलिकति ढिला आउने गर्छ हैन, किनभने एमएसिडीको बाई सिग्नल कुरुन्जेलसम्म चाहिँ ढिला पनि हुन्छ। अब कति दिनसम्म मार्केट बढेपछि बल्ल एमएसिडीले बाई सिग्नल दिएको छ हैन। अरू इन्डिकेटरले अलिकति अगाडि नै इन्डिकेसनहरू गरिसकेका थिए। एमएसिडीले ढिला दिन्छ तर अलिकति स्ट्रङ बाई सिग्नल पनि मानिन्छ एमएसिडीको। एमएसिडीले चाहिँ अलिकति लङमा चाहिँ अब बजार बुलुतर्फ गयो अथवा केही स्विङ चाहिँ राम्रै आउँछ भन्ने सङ्केत दिने हो। 26 कारोबार दिनपछि एमएसिडी लाइनले बुलिस क्रसओभर दिएको हो। एमएसिडी निलो लाइनले सिग्नल लाइनलाई क्रस गरेर माथि बढ्छ भने त्यसलाई बुलिस क्रसओभर भनिन्छ। यसले बजारले सकारात्मक बाटो समातेको बुझिन्छ। यो समाचार तयार पार्दा भनेपछि 11:30 बजे हिजोको एमएसिडी लाइन -22.19, सिग्नल लाइन -36.78 र हिस्टोग्राम भने 14.5। यो अझै अगस्तको 22 देखि अक्टोबर 2 सम्म एमएसिडी लाइन बियरिस थियो। अझ राम्रो कुरा के त भन्दा यदि यो सिग्नल लाइनहरू छ जुन एमएसिडीको, त्यो चाहिँ अहिले चाहिँ नेगेटिभ एरियामा छ हैन। अझ यो सिग्नल चाहिँ यदि पोजिटिभ एरियाबाट आउने हो भने त्यसलाई अझ राम्रो बाई सिग्नल मानिन्छ। जस्तो यो लेभलमा बनेको थियो पहिला हैन, यहाँ चाहिँ के भएको थियो, अहिले पनि त्यस्तो खालको सिनारियो कसरी बन्न सक्छ त भन्दा जस्तो नेगेटिभ एरियामा अहिले क्रसओभर बनेको छ, बाई सिग्नल जेनेरेट भएको छ। त्यसपछि यो यहाँ केही बाई सिग्नल आएर अलिकति माथि गएपछि एउटा यता फेरि नेप्सेमा पनि करेक्सन जाने बेला हुन्छ। त्यो करेक्सन हुँदाखेरि चाहिँ माथिबाटै सेल सिग्नल दिने, त्यसपछि फेरि माथि नै क्रसओभर भएर बाई सिग्नल जेनेरेट हुने सम्भावना छ। जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्छौँ होइन, पहिला पनि यहाँ मार्केट बढ्नुभन्दा अगाडि पहिला नेगेटिभ एरियामा चाहिँ बाई सिग्नल दियो, त्यसपछि त्यही बाई सिग्नल सँगसँगै पोजिटिभ एरियामा पुग्यो, त्यही पोजिटिभ एरियाबाट सेल सिग्नल दियो, फेरि टेस्ट गरेर तपाईँको पोजिटिभ एरियाबाटै जब बाई सिग्नल दियो अनि राम्रो र्याली आएको थियो। अहिले पनि हामीले त्यही कुराको अपेक्षा गर्न सक्छौँ एउटा। अर्को चाहिँ यदि यो नेगेटिभ एरियाबाट दुवै लाइनहरू चाहिँ सिधै माथि माथि बढ्दै गयो भने यो लेभल जिरो लेभलभन्दा माथि पुगिसकेपछि यहीँबाट सिधै पोजिटिभ एरियामा क्रस नभइकन पनि अथवा बाई सिग्नल जेनेरेट हुँदै नै जान सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। र एमएसिडीले चाहिँ जे होस् पोजिटिभ सिग्नल दिइरहेको छ। अहिले हिस्टोग्राम पनि पोजिटिभ बनेको छ, यता बोलिङ्गर ब्यान्ड पनि मिडल ब्यान्डमाथि पुगेको छ। त्यसै गरी आरएसआई पनि 54.99 बिन्दुमा पुगेको छ। आरएसआईलाई 70 भन्दा माथि हुँदा ओभरबट र 30 भन्दा तल हुँदा ओभरसोल्ड जोन मानिन्छ र 30 भन्दा तल ओभरसोल्ड जोन हुँदाखेरि अब बजार धेरै घट्दैन भन्ने कुराको सङ्केत छ भन्ने कुरा हामीले निरन्तर रूपमा तपाईँलाई बारम्बार अपडेट गराइरहेका थियौँ। के हो त moving average convergence divergence MACD लाइनमा भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। अब नयाँ साथीहरूलाई चाहिँ यो नयाँ हुन्छ भन्ने सन्दर्भमा थोरै जोडेँ, अब पुरानो साथीहरूले स्किप गर्नुभए पनि हुन्छ अथवा जानेको साथीहरूले स्किप गर्दा हुन्छ अलिकति। एमएसिडीले गति नाप्ने, एमएसिडी भनेको गति नाप्ने सूचक हो। यसको प्रयोग सेक्युरिटी ओभरबट वा ओभरसोल्ड भनेर पहिचान गर्न प्रयोग गरिन्छ। सामान्य भाषामा बुझ्दा एमएसिडी लाइनले निलो सिग्नल लाइनलाई ओरेन्ज क्रस गरेर माथि बढ्छ भने बजारले बुलिस सङ्केत र सिग्नल अर्थात् ओरेन्ज लाइनलाई चाहिँ निलोले क्रस गरेर तल झर्छ भने बजारले बियरिस सङ्केत गरेको बुझ्न सकिन्छ। निलो लाइनले ओरेन्जलाई क्रस गरेर माथि बढ्छ भने यसले खरिद सङ्केत गरेको जनाउँछ। यता हिस्टोग्रामबाट शून्य बिन्दुमा रहेको बार पनि स्पष्ट बुझ्न सकिन्छ। यदि हिस्टोग्राम माथि जाँदैछ भने बजारले सकारात्मक सङ्केत गर्छ, यदि यो तल जान्छ भने यसले मन्दीको सङ्केत गर्छ। यद्यपि बारहरूको आकारहरू पनि हेर्न जरुरी हुन्छ। जब हिस्टोग्राम शून्यभन्दा तल हुन्छ बारहरू पनि तलतिर झरेका हुन्छन्। त्यस अवस्थामा यदि तिनीहरू साना हुँदैछन् भने बियरिस कमजोर हुँदैछ भनेर बुझ्न सकिन्छ। चार्टबाट पनि देख्न सकिन्छ, जब निलो लाइनको ओरेन्जलाई क्रस गरेर तल आयो तब बजार घटेको छ। ओरेन्जलाई यो चाहिँ हामीले यहाँ तपाईँ चार्ट हेर्नुभयो भने लगभग यही कुरा म्याचिङ खान्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। यति कुरा जोडिसकेपछि अब लागौँ तपाईँहरूका जिज्ञासाहरूतर्फ। फर्स्ट सर भन्नुभएको छ, मिस्टर निजाम सरलाई धन्यवाद कमेन्टको लागि। फर्स्ट भ्युवर भन्नुहुन्छ नारायण पोखरेल सर बन्धु, यहाँलाई धन्यवाद। दसैँको शुभकामना सर भन्नुहुन्छ, यहाँलाई पनि शुभकामना। एसडब्लुबिबिएलको कुरा छ। एसडब्लुबिबिएल राम्रो लाभांश घोषणा गरेर बसेको छ। मेरो विचारमा चाहिँ यसको लाभांश खाने हिसाबले पनि बाई गर्न मिल्छ। अब आज एमएसडीको कुरा भएको छ, आज प्रायः जसो स्टकहरूलाई हामी एमएसडीबाटै हेरौँ होइन। एमएसडीमा बुलिस क्रसओभर भनौँ अथवा बाई सिग्नल जेनेरेट भएको छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामा आउन थालेका छन् र एउटा रेसिस्टेन्स एरियाभन्दा माथितिर चाहिँ क्लोजिङ दिएको छ। हिजोको दिनमा 13 अङ्कले बढेको थियो। फेरि पनि तपाईँले 1000को जति नियर आउँछ क्याच गर्न सक्नुहुन्छ। बाइचान्स करेक्सन नै ठुलो आयो भने 950 भन्दा अब जाने ठाउँ छैन र बढ्ने ठाउँ धेरै छ। त्यस कारणले पनि यसको जुन 14.25% लाभांश छ यो खाने हिसाबले नै यो कम्पनीलाई अकुमुलेसन गर्नुभयो भने चाहिँ यो लाभांश चाहिँ इजिली डाइजेस्ट हुन्छ भन्ने लागेको छ। मैले यो एसडब्लुबिबिएल त्यसपछि गएर तपाईँको एएलबिएसएल होइन, यसमा पनि 1000को नियरमा बाई गर्न मिल्छ भनेको थिएँ होइन। 950देखि 1000 लगभग 50 अङ्क उता बढोत्तरी दिएको छ। बाई सिग्नल जेनेरेट भयो। अब 1150 75 जानबाट कसैले रोक्न सक्ने खालको सिनारियो देखिएन। बिचमा सानोतिनो करेक्सन आउँछ, रिटेस्टको लागि आउँछ भने त्यो किन्ने थप्ने नै मौका हुनेछ। आशा लघुवित्त पनि यो जुन 14.27% लाभांश छ यसलाई खाइदिँदाखेरि जितिन्छ भन्ने लाग्छ। अर्को राम्रो लाभांश दिएको चाहिँ फोरवर्ड पनि हो है। फोरवर्डमा पनि तपाईँको अहिले चाहिँ 1570को टार्गेट राखौँ, त्योभन्दा धेरै टार्गेट नराखौँ तत्काललाई चाहिँ। 1400को नियरमा आउँछ भने फेरि पनि कित्ता जोड्ने। बाई सिग्नल जेनेरेट छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दै गइरहेका छन्। यसको चाहिँ 13.30% बोनस सेयर छ, यो खाइदिँदा नै जितिन्छ भन्ने लाग्छ मलाई। यो माइक्रोबाट लाभांश घोषणा गरेका तिनैवटा कम्पनीहरूको लाभांश खाने हो भने चाहिँ विन विन सिचुएसन आउँछ र केही समयमा चाहिँ यो डाइजेस्ट हुन्छ भन्ने मलाई लागेको कुरा मैले तपाईँहरूमा सेयर गर्न चाहेँ। यो तपाईँले वाच लिस्टमै राख्न सक्नुभयो, तीनमध्ये एउटालाई फोकस गर्नुभए पनि हुन्छ लाभांशको एङ्गलबाट। शिवश्रीको टार्गेट कता सर भन्नुहुन्छ। शिवश्री सस्तो मध्येको कम्पनी हो एसएसएचएल। यसमा पनि बाई सिग्नल जेनेरेट हुन सुरु गरेको छ। अब पहिलो टार्गेट चाहिँ यसले हिट गरेको छ 224को लेभललाई, त्यहाँबाट सानो करेक्सन पनि दियो भनौँ इन्ट्राडेमै। फेरि 216सम्म आउँछ भने अब कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो। त्यसपछि यसको अब 250 जतिको चाहिँ कमसेकम टार्गेट लिनुपर्छ, त्यसपछिको टार्गेट भनेको 280 हुन जान्छ है। त्यसै गरी नमस्कार सर, नयाँ टिएमएस बारे केही जानकारी थियो कि? हिजोको भिडियोमा मैले जानकारी गराएको छु र नयाँ टिएमएसको बारेमा न्युज मार्फत नै केही कुरा जानकारी गराएको छु। त्यसमा लगभग क्लियर नै रहेछ के छ त्यसको फिचर्सहरू के छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। मैले यो हिजोको लेटेस्ट मार्केट अपडेट सम्बन्धी भिडियोमा मैले नयाँ टिएमएसको बारेमा एकजना सरले लेख्नुभएको लेखलाई जोडेको छु। यो लेटेस्ट चाहिँ 81/6/21 को मार्केट अपडेटको भिडियो हेर्नुहोस्, त्यसमा मैले नयाँ टिएमएसको फिचर्सको बारेमा स्टार्टिङमै कुरा गरेको छु है त। यसले तपाईँलाई केही बुझ्न सहज होला। थप डिटेल्सहरू आउँदै गयो भने अथवा मैले पनि चलाएँ भने चाहिँ एकदम मजाले यसबारेमा तपाईँहरूमा जोड्छु नै। एसजिएचसीको टार्गेट भन्नुभएको छ। एसजिएचसीको टार्गेटको कुरा गर्दा श्वेत गङ्गा हाइड्रो पावरको कुरा गर्दाखेरि यसमा पनि बाइसिङ अधिकांश तपाईँको अहिले नेप्सेमा लिस्टेड अधिकांश कम्पनीहरूमा बाई सिग्नल जेनेरेट छ है। यसले के सङ्केत गर्छ भने एज अ होल नेप्से नै बुलिस सेन्टिमेन्टतिर जाँदै गरेको सङ्केत गर्छ र बिचमा आउने करेक्सनहरू किन्ने मौका हुन् भन्ने कुरा सङ्केत गर्छ। र त्यो भनिरहँदा मैले के बिचमा जोड्छु भने कतिपय कम्पनीहरू भने यो पछिल्लो छोटो बढाइमा नै धेरै बढिसकेका छन्। त्यस्ता कम्पनीहरूमा चाहिँ तपाईँ माथि माथि गएर किन्नुभन्दा सानो करेक्सन कुर्नु राम्रो हुन्छ अथवा तिनीहरूको प्रफिट बुक गरेर कम बढेका वा बढ्दै गरेका कम्पनीतर्फ लाग्नु राम्रो हुन्छ भन्ने सुझाव पनि पेश गर्न चाहेँ। यसको टार्गेट अब 457 को बन्छ, 391 मा छ, 374 को नियरमा क्याच गर्ने प्रयास गर्दा राम्रो हुन्छ है त। श्वेतगङ्गा हाइड्रो पावरको सन्दर्भमा कुरा गर्दाखेरि फर्स्ट भिडियो भ्युज भन्नुभयो होला, प्लिज सर भन्नुभएको छ।
फास्ट भन्नुभएको रहेछ कि, सरी फास्ट दिनुहोस् भन्न खोज्नु भएको रहेछ, म हिजो पनि लेट भएँ। श्वेतगङ्गा जस्तै एउटा अर्को सस्तोमा मैले यसको केही बाढीले क्षति पनि पुर्याएको हो, यसमा मैले यो कुरा पनि जोड्न चाहेँ। अब धेरै हाइड्रोमा बाढीले क्षति पुर्याएको छ। फेरि हाइड्रो पावरको सन्दर्भमा म के भन्छु भने हामीले जुन स्टकहरू ट्रेडको लागि हेरिरहेका थियौँ यिनीहरूले लाभांश देलान् र खाम्ला भनेर कसैले पनि किनेको थिएन। बाढीको इफेक्ट जहिले पनि मैले भनेको थिएँ सर्ट टर्मको लागि हुन्छ, लङ टर्ममा असर गर्दैन भनेर। एकदमै ठुलो क्षति भएका कम्पनीहरूमा चाहिँ भन्न सकिँदैन, तर सामान्य क्षति त बिमाबाट क्लेम गरि नै हाल्छन्, बरु बिमामा असर पर्न सक्छ नन लाइफ इन्सुरेन्सहरूमा त्यसको भन्ने लाग्छ। यता बाढीले विद्युतमा असर गरेर नन लाइफलाई असर, उता बाढीले चाहिँ थुप्रै तपाईँ गाडीहरू बगायो, मान्छेहरू बगायो, मान्छेहरू बगाउँदाखेरि कतिको इन्सुरेन्स भएको हुन्छ, फेरि लाइफ इन्सुरेन्समा असर, फेरि गाडीहरू बगाउँदा फेरि पनि नन लाइफलाई असर हुन्छ। बरु दीर्घकालमा त्यतातिर हिट गर्न सक्छ। हाइड्रो पावरहरूले त अब आफ्नो इन्सुरेन्स क्लेम गर्छन्, लिन्छन् भन्ने लाग्छ। त्यस कारण हाइड्रोमा बरु त्यस्तो ठुलो असर नहुन सक्छ। एउटा कुरा के भने उत्पादन सुरु भइरहेका हाइड्रो पावरले चाहिँ उत्पादनै बन्द गर्नुपर्ने अवस्था आएको छ भने चाहिँ त्यसबाट असर हुनसक्छ। जस्तो सप्लाई कम भएको, फन्डामेन्टल राम्रो भएको आधारमा माथि पुगेको र त्यस्तो हाइड्रोको यदि क्षति पुगेको छ भने चाहिँ त्यस्तोमा असर हुनसक्छ है। एउटा वाच लिस्टमा एमकेएससी राखिदिएँ, बाई सिग्नल जेनेरेट भएको छ, सस्तो छ अहिले चाहिँ 350 भित्रै हामीले क्याच गर्न सकिन्छ यसलाई। इन्द्र प्याकुरेल सरले नमस्कार गर्नुभएको छ। जीएमएफआईएलको सेलिङ आएको हो सर भन्नुहुन्छ। हिजो फाइनेन्सका अधिकांश कम्पनीहरूमा अन्तिम आवरमा केही प्रफिट बुक चलेको देख्न सकिन्छ। 100 अङ्कको बढोत्तरी सबै फाइनेन्सहरूले दिएका हुन् है। लगभग तपाईँ 475बाट ठ्याक्कै 600 पुग्यो भनेपछि प्रफिट बुक किन नचल्नु, चल्यो होइन। हिजोको दिनमा सेलिङ भएको छ। अब 606, 600 भन्दा यो माथि सस्टेन हुन सकेन आज भने तपाईँले यसमा करेक्सनको अपेक्षा राख्न सक्नुहुन्छ। त्यो कतिको हुन्छ त भन्दा 560देखि 520सम्मको करेक्सन यसमा आउन सक्छ। राम्रो किता अकुमुलेट गर्नुभएको छ र तपाईँलाई राम्रो फाइदा छ भने आज पार्सियली प्रफिट बुक गर्दा नै विन विन सिचुएसन हुन्छ कि भन्ने मलाई लाग्छ है। जीएमएफआईएल अथवा अधिकांश फाइनेन्समा त्यो सिनारियो देखिएको छ। अब मैले अलिक केही समय बस्छु नि त ढुक्क भएर भन्नेहरूलाई त म भन्दिनँ, तर सर्ट टर्म ट्रेडरहरूले चाहिँ फाइनेन्समा हिजो प्रफिट बुक गरेको देखिएको छ र आज पनि त्यो चल्न सक्ने सम्भावना अधिक छ। प्रायः जसो फाइनेन्सको करेक्सन पनि एक दिनको मात्रै हुने गरेको छ योभन्दा अगाडि बढ्दाखेरि पनि। त्यसकारण स्टार्टिङमै भन्दा पनि सिनारियो हेरेर अनि डिसिजन लिँदा राम्रो हुन्छ है। सिबिबिएल एन्ड एमएलबिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ। सिबिबिएलको कुरा गर्दाखेरि सिबिबिएलको लगभग पहिलो टार्गेट हिट भएको छ मित्र, 1018 पहिलो टार्गेट बन्न जान्छ, त्यहाँनिर केही सेलिङ आउन सक्छ। त्यसपछि रिटेस्टको लागि 980तिर आउन सक्छ है। त्यसलाई क्रस गर्यो, 1018लाई क्रस गर्यो भने चाहिँ टार्गेट अलि राम्रो बन्छ 1100 जतिको है। एमएलबिबिएलको कुरा छ, मिथिला लघुवित्त मैले धेरै रिकमेन्ड गरेको थिएँ 1450को लाइनमा 100 अङ्कको तपाईँलाई प्रफिट जेनेरेट गरेको छ। पहिलो रेसिस्टेन्स एरिया फेस गर्यो, 1611मा अलि राम्रो रेसिस्टेन्स छ, त्यहाँनिरबाट केही सेलिङ आउन सक्छ र रिटेस्ट गरेर फेरि अब चाहिँ 1650लाई तोड्ने हो कि भन्ने चान्स बढी छ। तर अहिले भन्दा पनि एकचोटि यहाँबाट सानो करेक्सन आएर फेरि दोस्रो लटमा रेसिस्टेन्स एरियाको नियरमा आइपुगेको छ। पार्सियल्ली प्रफिट बुक गर्नेतर्फ ध्यान दिने, कहाँनिर त भन्दा 1611 वा 1650सम्म पनि पुग्न सक्छ। एसएमएच सेलिङ टार्गेट भन्नुभएको छ, एसएमएचको कुरा छ। एसएमएचको 1078मा छ होइन। अब यो एउटा प्याटर्न बनेको छ, ट्रायङ्गुलर टाइपको सिमेट्रिकल प्याटर्न बनेको छ होइन। यो चाहिँ तपाईँको योभन्दा तलतिर क्लोजिङ दियो भने सेल गर्नुपर्छ पहिलो, अथवा यसलाई ब्रेकआउट दियो भने फेरि एकचोटि 1258 पुग्ने सम्भावना रहन्छ। तर यसमा सेल सिग्नल जेनेरेट भएको छ होइन। यसमा चाहिँ तपाईँले राम्रो प्रफिट छ भने त एकचोटि बुकै गरेर बरु अलिक सस्तो कम्पनीतिर गएर जित्नुहुन्छ कि भन्ने लाग्यो है, मलाई चाहिँ त्यस्तो लाग्छ सुपर माइक्रोको सन्दर्भमा। OHL buy point and SMH selling target भन्नुहुन्छ। ओएचसिएल ओरिएन्टल होटल्सको अब 966 बाई गर्ने प्रयास गर्नुहोस् न, आज पनि आउन सक्छ एकचोटि त्यहाँ है। अनि त्योभन्दा तल विथ भोल्युम क्लोजिङ हुन्छ भने चाहिँ फेरि स्टपलस हुन्छ र 900को सपोर्ट हुन्छ। एसएमएचको सेल टार्गेट भन्नुहुन्छ। यसरी एसएमएचको त भइसक्यो।
पिपिसिएल को बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। पिपिसिएल एकदम बाढीले धेरै असर गरेको थियो होइन, त्यही भएर यसमा राम्रो करेक्सन भयो, लगभग 232 सम्म पनि झरेको थियो। हिजोको दिनमा भने 7% बढेको छ। मैले भने बाढीको असर सर्ट टर्मको लागि, यी सबै स्टकहरू ट्रेडको लागि युज गर्ने भएको हुनाले ट्रेडरहरूले राम्रो करेक्सन हुँदाखेरि स्विङ खानुको लागि पनि किन्छन् नै होइन। अब 288 चाहिँ पहिलो टार्गेट बन्छ, त्यहाँबाट करेक्सन आउन सक्छ। नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्ने कि अब, किनभने रेसिस्टेन्स एरिया आउन लाग्यो, खातामा नआउँदै करेक्सन हुनसक्छ, खातामा हुने अलर्ट हुनुपर्छ कि भन्ने लाग्यो है। सिएलआईको सेल पोइन्ट भन्नुहुन्छ। सिएलआईको सेल पोइन्ट चाहिँ कमसेकम 698 है, 700 देखि 730 को टार्गेट राख्नु भए राम्रो होला अहिलेलाई। सर नमस्कार, सानिमा ब्याङ्कको टार्गेट कति भन्नुहुन्छ। यो खासमा इन्भेस्टमेन्ट टाइपको कम्पनी हो होइन, सर्ट टर्ममा पनि तपाईँले यसको टार्गेटहरू हेर्नुहुन्छ भने मैले धेरै रिकमेन्ड पनि गरेको थिएँ यो कम्पनीलाई होइन, लङ टर्मको लागि राम्रो छ भनेर। अब यो लगभग 320 तिर किन्नेहरूले चाहिँ 370 देखि 80 तिर एकचोटि प्रफिट बुक गर्न सक्छन् है। त्यसपछि अलिकति करेक्सन आएर लगभग 340 देखि 50 को रेन्जतिर आउन सक्ने सम्भावना रहन्छ। यदि फेरि अब तीव्र बुलिस भयो र 342लाई तोड्यो भने फेरि चुप्प लाएर होल्ड गर्ने हो, त्यसपछि यसले नयाँ हाई बनाउँछ है, अलिक राम्रै जान सक्छ। त्यस्तो भयो भने चाहिँ लगभग 440 देखि 30 सम्म पनि पुग्न सक्छ है, यदि 382लाई तोड्यो भने चाहिँ। तर मैले 350 को नियरमा यो कम्पनीलाई अझै पनि अकुमुलेट गरेर राख्दा जितिन्छ भन्ने लाग्छ। हिजो अलिकति सेलिङ आएको छ, त्यही भएर अब यो रेसिस्टेन्स एरियामा केही आउन पनि सक्छ है सेलिङ। लङ टर्मवालाहरूले चाहिँ बेचिरहनु परेन, सर्ट टर्म ट्रेडरहरूले चाहिँ अथवा सर्ट टर्मको लागि केही प्रफिट जेनेरेट गर्नेहरूको लागि चाहिँ समय आए जस्तो छ। नमस्कार सर, यसपालिको बुल 4200 या 5200 पुग्छ होला है मेरो विचारमा भन्नुहुन्छ। अब पुग्न सक्यो, लगभग लगभग 5500 को टार्गेट जस्तो देखिन्छ होइन, 5500। तर हामी चाहिँ इन्भेस्टर साथीहरूले चाहिँ 2500 भन्दा मुनि भनेको थिएँ अस्ति भर्खर बजार घटिरहँदा 2500 मुनि धेरै दिन टिकेन। मैले चाहिँ 2500 मुनि चाहिँ किता जोड्नुपर्छ भन्ने कुरा गरेको थिएँ। त्यो चाहिँ अब धेरै दिन नटिकेको हुनाले सबैले किन्न सक्नुभएको अवस्था छैन होइन। अझै पनि 2700 मुनि अब चाहिँ हामीले एकदम लङ टर्मवालाहरूले चाहिँ 2700 मुनि नै जति किन्ने हो किनिसक्दा हुन्छ। हुन त अब बिचमा किनबेच चलि नै रहन्छ, आफ्नो ठाउँमा छ होइन। तर 3200 भन्दा माथि चाहिँ पुरै जुनसुकै कम्पनी पनि ट्रेडको लागि मात्रै हुन्छ, इन्भेस्टमेन्टको लागि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। 3200 भन्दा माथि जति पनि किन्नुहुन्छ त्यहीमा चाहिँ एकदम स्ट्रङ स्टपलस लगाएर ट्रेड गर्ने निस्कने, ट्रेड गर्ने निस्कने गर्नुपर्छ। र मार्केटको टार्गेट अब इन्भेस्टरहरूले चाहिँ तल्लो लेभलमा किनेका कम्पनी चुप लागेर चाहिँ कमसेकम हामी 3500 सम्म चाहिँ बस्न सक्छौँ। त्यसभन्दा माथि भने एकदम अलर्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। अब टार्गेट 42 भन्ने, 55 भन्ने, त्यसपछि तलैबाट चाहिँ खेलाडीहरू निस्किने क्रम पनि हुनसक्छ। एकदम हाइली अलर्ट हुनुपर्छ। अब मार्केट अझै तल नै छ, धेरै ठुलो ठुलो सपनाहरू पनि नदेखाउँ होला। हामीले त ट्रेन्ड अनुसार स्ट्राटेजी बनाउँदै जानुपर्छ। देशको हालत के हुने हो, राजनीति कतातिर जाने हो होइन। नेपालको मार्केटलाई फेरि हुन त विश्वकै मार्केटलाई एकदम सेन्सिटिभ हो नि त मार्केट भनेको त, सानातिना कुराहरूले चाहिँ असर गर्छ। ल आजको दिनमा पो 2700 छ, हिजो तपाईँको 2500 पुग्दाखेरि मार्केट 2500 झर्दाखेरि 2442 तिर आइपुग्दा मान्छे सबैले चाहिँ 2000, 2000, 1800, 1800, 1600 भनेकै हुन् होइन। कति ठुलो पेन थियो त्यहाँनिर, कति प्यानिक थिए लगानीकर्ताहरू, कति राम्रो राम्रो स्टकहरू चाहिँ तल्लो तल्लो रेन्जमा पनि बेच्न गाह्रो परिरहेको थियो, अथवा बेच्नेहरूलाई कति पेन थियो। अझ यो लेभलमा पनि मानिसहरू प्यानिक थिए, अब बेच्नको लागि तयार थिए होइन। तपाईँ पनि हुनुहुन्थ्यो होला, म पनि थिएँ कि के थाहा होइन। तर पनि कस्तो भन्दाखेरि सेन्टिमेन्ट अनुसार हुन्छ। तपाईँलाई फिल हुन्छ कि हुँदैन, कतिपय कम्पनीहरू चाहिँ जब बजार घट्छ नि, यो कम्पनी त खतम रहेछ जस्तो फिल हुन्छ तपाईँलाई, आफ्नै पोर्टफोलियोमा भएको कामै रहन्छ यसको, यो त खत्तमै रहेछ नि, कस्तो कम्पनी किनेछु ओहो भन्ने हुन्छ। त्यसपछि अब मार्केट अलिअलि बढ्न थाल्छ अनि तपाईँले त्यसलाई बेचिदिनुहुन्छ, त्यसपछि त्यो त सुन जस्तो बन्छ क्या। तपाईँले बेचेपछि जब त्यो राम्रो पर्फर्मेन्स दिन थाल्छ नि, ओहो सुन जस्तो कम्पनी रहेछ, मैले चाहिँ बेचेछु भनेर फेरि रिग्रेट। यो मार्केट भनेको मार्केटमा आउने र रिग्रेट कम हुने मान्छे चाहिँ हुँदैन। तपाईँलाई किन्दा पनि पछुतो हुन्छ, बेच्दाखेरि पनि पछुतो हुन्छ। यो धेरै पटक यस्तो फिल बनाउँछ मार्केटले। तर जब तपाईँलाई त्यो रिग्रेसन फिल हुन छोड्छ, तपाईँ एकदमै भनौँ न बेचेपछि पनि बिन्दास, किनेपछि पनि बिन्दास हुन सिक्नुहुन्छ, अथवा तपाईँमा त्यस्तो खालको चाहिँ आफूमा त्यो गुणको डेभलप हुन्छ होइन। बढ्दाखेरि नमातिने र घट्दा पनि नआत्तिने, किनेपछि घट्यो भने पनि नआत्तिने, बेचेपछि बढ्यो भने पनि रिग्रेट नगर्ने खालको स्वभाव तपाईँमा डेभलप भयो भने बल्ल तपाईँ चाहिँ मार्केटको लागि तयार हुनुभयो भनेर जान्नुपर्छ। त्योभन्दा अगाडि ती सबै फिलिङ्सहरू कन्ट्रोल हुँदा नहुँदासम्म चाहिँ तपाईँ चाहिँ मार्केटमा 95%मा पर्नुहुन्छ भन्ने लाग्छ मलाई है। तपाईँले 95% भनेको मतलब बुझ्नुभयो होला, मार्केटबाट ढुक्कले कमाउने जम्मा 5% हुन्छन् रे। मार्केटबाट कमाउने 5% हुन्छन् भन्ने कुरामा म एग्री छैन है। मार्केटबाट कमाउने त्योभन्दा बढी हुन्छन्, तर एकदम कन्फिडेन्टली है, कन्फिडेन्टली मार्केटबाट कमाउने, कन्फिडेन्ट विथ के भन्ने, विदाउट एनी टेन्सन मार्केटबाट कमाउने चाहिँ 5% हुन्छन्। बिन्दास रहने के तपाईँ मार्केटमा लगानी गरिरहेका दुई चार मान्छेहरू देख्नुहुन्छ अहिले सामाजिक सञ्जालमा अथवा चाहिँ अहिले देशका रिनाउन्ड पर्सनहरू जो मार्केटबाट कारोबार गर्छन्, तपाईँले औँलामा गन्ने व्यक्तिहरू चाहिँ मार्केट जस्तो हालतमा हुँदाखेरि पनि उनीहरू बिन्दास देख्नुहुन्छ। अब आफै सोच्नुहोस् को हुन् तिनीहरू। सिएफसिएललाई एसएनएलआईमा ट्रान्सफर गर्दा के होला भन्नुहुन्छ। अब यो फाइनान्स र तपाईँको यो लाइफको कम्पेयर त गर्न मिल्दैन मित्र है। एसएनएलआई आफैमा धेरै नै राम्रो लाग्छ मलाई, राम्रो छ, 600तिर क्याच गरेर राख्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। अब एउटा स्विङ दियो 530बाट 600 जति पुगिसकेको छ, त्यस कारणले आउन सक्छ करेक्सन। 665मा छ छन त रेसिस्टेन्स, त्यही पनि 600तिर पनि अझै पनि किताब जोड्न मिल्छ, यो कम्पनी राम्रो चाहिँ छ है। अनि तपाईँले अर्को भन्नुभएको छ सिएफसिएललाई चेन्ज गर्ने भन्नुभएको होइन। सिएफसिएल चाहिँ अब यो ट्रेडिङ स्टक हो होइन, ट्रेडिङ स्टकको कुरा त इन्भेस्ट गर्ने स्टकसँग कम्पेयर हुँदैन। सेन्ट्रल फाइनान्समा भने सर्ट टर्ममा केही सेलिङ आउन सक्छ, बाई सिग्नल त जेनेरेट नै छ अझै पनि। अब आजको दिनमा 600 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ अलर्ट रहनुपर्छ है सेन्ट्रल फाइनान्समा। त्यति कुरा चाहिँ जोडेँ। यसको अवस्था हेरौँ, माइनसमा छ सबै कुरा, फन्डामेन्टल राम्रो छैन, जस्ट टु ट्रेड हो यो है, जस्ट टु ट्रेड। युपिसिएल र निफ्रा बाई गर्दा हुन्छ भन्नुहुन्छ। अब निफ्रा त लङ टर्मको लागि मैले त ओके भनेको छु त, निफ्रा एचआइडिसिएल होइन, निफ्राको कुरा छ। ह्याङ भयो कम्प्युटर, सरी फर that है। निफ्राको कुरा आज एमएसडीबाटै हेर्ने कुरा थियो हाम्रो। निफ्राको कुरा गर्दा अब तत्कालको सन्दर्भमा चाहिँ बरु केही करेक्सन आउन सक्छ 300बाट होइन। हामीले 270देखि 80को रेन्जमा अलिकति किन्न सक्छौँ अझै पनि। अब इन्ट्राडेमै 80तिर आउँछ भने पनि, यहाँबाट सानो करेक्सन दिएर आउँछ भने पनि 80तिर क्याच गर्नुहोस् न। 300 तल नै भनौँ न, अलि लामो समयको लागि सोच्ने हो भने सकेसम्म 300 तल। युपिसिएल चाहिँ मैले अलिकति पछाडितिर केही रिकमेन्ड गरेको थिएँ, केही स्ट्रङ पनि छ सस्तो पनि छ भनेर। पहिलो रेसिस्टेन्स एरिया हिजो फेस गरेको छ, फेरि पनि रिटेस्टको लागि 270देखि 260सम्म झऱ्यो भने अझै पनि यसमा कित्ताहरू जोड्न मिल्छ। टार्गेट 306 पहिलो बन्छ भने दोस्रो 340 र यसपटकको स्विङमा चाहिँ यसले नयाँ हाई बनाउने सम्भावना छ, किनभने योभन्दा अगाडि बढ्दाखेरि यो कम्पनी 200तिरबाट बढेको थियो र 340सम्म पुगेको थियो भने अहिले चाहिँ 234बाट बढेको छ। 100 रुपियाँ बढ्यो भने पनि 100 रुपियाँले पुरानो टार्गेट अब नयाँ हाई बनाउनु पर्यो नि त, भनेपछि 350 त कमसेकम पुग्ने सम्भावना बढी देखेको छु है मैले यसपटकको स्विङमा। अपीको सेल टार्गेट भन्नुहुन्छ। अपीको कुरा गर्दाखेरि अपीमा 323 राख्नुहोस् न अब पहिलो टार्गेट चाहिँ है। गुड इभिनिङ सर, एमपिएफएल 777को डब्लुसी सेल गरेर एचआरएलमा सिफ्ट गर्दा कस्तो? ओके छ त है, ओके छ। एमपिएफएल चाहिँ ट्रेडिङ स्टक हो। अब एचआरएल अलिकति अहिले चाहिँ राम्रो बुलिस सेन्टिमेन्ट छ होइन। एमपिएफएल ठ्याक्कै केही सेलिङ आउँछ कि जस्तो रहेछ, ठिक छ, सिफ्ट गर्नुभयो हुन्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, एचआरएल एकदम हाई सप्लाई स्टक हो, अहिले सेन्टिमेन्ट पोजिटिभ भएर हो होइन। केही लेभलमा साइड जान थाल्यो भने चाहिँ अहिले प्यानिक पनि बनाउन सक्छ। अहिले तत्कालको लागि हो भने चाहिँ राम्रो देखिएको छ। अनि लङ टर्मको लागि पनि मैले राम्रो छ भनेको थिएँ, 700 800 भन्दा तल लागेपछि मजाले बाई गरौँ भनेको थिएँ होइन। फेरि पनि अझै पनि 800को नियरमा हामीले जोड्न सक्छौँ कित्ता। तर हिजो अलिक राम्रो बढ्यो क्यारे होइन, एचआरएल 870मा आएको रहेछ होइन। रिटेस्टको लागि एकचोटि आइदिए त गजब हुन्थ्यो 800सम्म, तर अब त्यो सम्भावना अलिक कमजोर छ, 850तिरै अब समात्नुपर्ने भएको छ।
पिएचसिएल र युपिसिएलको कुरा छ। युपिसिएल मैले भनि नै सकेँ, पिएचसिएलले राम्रो पर्फर्मेन्स गर्यो होइन, हामीले रिकमेन्ड गरिरहने स्टक थियो। बाई सिग्नल स्ट्रङ जेनेरेट भएको छ, फेरि पनि एकचोटि यसले 450को टार्गेट हिट गर्ने सम्भावना छ। त्यही पनि पहिलो खड्को चाहिँ यसको 425तिर छ है। त्यहाँनिर के सेलिङ आउँछ कि let's see. त्यहाँबाट सेल आएर 400लाई रिटेस्ट गरेर फेरि 450 पुग्ने सम्भावना अधिक। UNHPL sell target and Samta first and second target भन्नुहुन्छ। युएनएचपिएलको कुरा मैले गरेँ। एसएमएटी समताको फर्स्ट टार्गेट चाहिँ हिट हो, फर्स्ट टार्गेट हिजो हिट गरेको छ मित्र होइन, 900 तिरको थियो, 906को फर्स्ट टार्गेट हिट, रिटेस्टको लागि पनि गयो। अब जाँदाखेरिको दोस्रो टार्गेट भनेको 966, त्यसपछि 1050तिरको टार्गेट बन्न जान्छ। यो चाहिँ बाई गर्न मिल्छ है, अझै पनि सस्तोमै छ, यसलाई सकेसम्म इन्टरडे लोमा बसेर। अनि यसको स्टप लस अब राख्नुभयो भने चाहिँ 860 भन्दा तल विथ भोल्युम गयो भने स्टप लस पनि हिट हुन्छ, त्यसपछि फेरि पुरानो सपोर्टतिर आउन सक्छ 900-700। सबै एङ्गलबाट हेर्नु पऱ्यो होइन। ट्रेडिङ स्टकहरूमा चाहिँ हामीले स्टप लस पनि राख्नुपर्ने हुन्छ। जोशीको बाइङ र सेलिङ टार्गेट भन्नुहुन्छ। जोशी राम्रो करेक्सन दिएको थियो, सर्ट टर्म ट्रेडको लागि राम्रै स्टकको सप्लाई कम भएको मानेमा चाहिँ यता अलिकति ध्यान गएन छैन, 265सम्म पनि झरेको रहेछ, अहिले 306मा पुगिसक्यो। बाई सिग्नल बल्ल जेनेरेट भएको छ। अब इन्ट्राडेमा चाहिँ एकचोटि यो कम्पनी हिजो चाहिँ 8%ले बढेको रहेछ होइन, अस्तिसम्म पनि बेटरै बाई जोनतिर रहेछ। अब भने आजको दिन चाहिँ वेट एन्ड सी गर्ने कि मित्र, 8% बढेपछि 341को टार्गेट पहिलो हुन्छ। हामीले किने यो लेभलमा किन्यौँ भने खातामा नआउँदै टार्गेट हिट गरेर तल आउन सक्छ, त्यस कारण आजको दिन चाहिँ वेट गरौँ होला भन्ने लाग्यो है। खातामा आइसकेका साथीहरूले चाहिँ 340मा अलर्ट हुने अथवा 316बाट हेभिली सेलिङ आउन थाल्यो भने चाहिँ एकचोटि करेक्सन दिन सक्छ यो लेभलसम्म 290-80सम्म है, त्यो तरिकाले पनि हेर्नु पर्यो। जोशीको कुरा भयो। हेलो सर नमस्ते भन्नुभएको छ, नमस्कार। टोटल बाई छ अनि सेल मात्र 44 छ है छ भन्नुहोस्, के भन्नु। पिएससिएलको आज हेर्दा 49ले राम्रै बाई गरेको रहेछ, 81.36को बाई एन्ड 5.39 सेल रहेछ। यसलाई कतिसम्म सेल गर्दा ठिक होला? 2 दिन भयो राम्रो बाई भएको छ, उनीहरूको खातामै आइपुगेको छैन अहिलेसम्म त होइन, त्यस कारणले पनि अलर्ट चाहिँ हुने हो तर होल्ड गर्ने हो भन्छु। सर हजुरहरूलाई विजयदशमीको शुभकामना ल भन्नुभएको छ इन्दु दवाडी, यहाँलाई पनि धेरै धेरै शुभकामना, यहाँको विजयदशमी शुभ बनोस्, विशेष बनोस्। भूमि भट्ट लभ रियाक्सनको लागि धन्यवाद। शान्ता ढुङ्गाना लभ रियाक्सनको लागि धन्यवाद। साहसको प्राविधिक हिसाब, साहसको कुरा के छ भन्दाखेरि लकिङ खुलेको हो है, मैले पटक पटक भनिरहेको छु नयाँ लगानीकर्ता साथीहरू स्टे अलर्ट है, अझै नजानुस्, केही समय साइडवेज बस्न दिनुहोस्। किन यस्तो भनिरहेको छु भन्दाखेरि यसमा चाहिँ कित्ता थोरै छैन मित्र, धेरै छ। प्रमोटरहरू फर इक्जाम्पल तपाईँले यदि यसको प्रमोटरको कित्ता कति हो तपाईँलाई पहिला जानकारी गराउँ है, अनि एउटा इक्जाम्पल दिन्छु, एउटा मेरो धारणा दिन्छु, त्यसपछि तपाईँले डिसिजन लिनु। अब 3 करोड 50 लाख भइसकेको छ यसको टोटल कित्ता, पब्लिक नै भयो यो सबै। अनि मानौ तपाईँले 1 करोडको सेयर किन्नुभएको थियो साहसको प्रमोटर भने अहिले कति छ? 4 करोड 80 लाख छ हो। तपाईँले 100मा किनेको प्रमोटर अहिले 480मा छ भने तपाईँ के गर्नुहुन्छ? आफै इमेजिन गर्नुहोस्। तपाईँको 1 करोड लगानी 3-4 वर्षको अवधिमा 4 करोड 80 लाख भएको छ भने तपाईँले कमसेकम आफ्नो लगानी झिक्नुहुन्छ कि झिक्नु हुँदैन होइन? तपाईँले कमसेकम केही त प्लान गर्नुहुन्छ, 50% त झिकौँ यार प्रफिट हो भन्ने हुन्छ कि हुँदैन? त्यस कारणले पनि प्रमोटरहरूले एकपटक त आफ्नो केही हिस्सा त झिक्छन् झिक्छन्, केही हिस्सा त बेच्छन् बेच्छन्, त्यो हरेक हाइड्रोहरूमा देखिन्छ र यसमा नहुने भन्ने चाहिँ कुरै भएन। त्यस कारणले पहिला केही समय साइडवेज बस्न दिनुहोस्, बढ्ने कन्फर्मेसन आउन दिनुहोस्। यसमा प्रमोटरहरूले नै माथि लाने बेच्ने, फेरि तल ल्याउने, फेरि माथि लाने बेच्ने क्रम चल्न सक्छ। त्यस कारणले यसमा थुप्रै कम्पनी छन् भने यो उज्यालो देखेर तपाईँ किरा बनेर किन बत्तीमा हाम फाल्ने तत्काल भन्ने मात्रै सुझाव हो। तर कम्पनी फेरि मैले भनिरहेको छु फन्डामेन्टली राम्रो छ, तर राम्रो कम्पनी पनि किन्ने प्रपर टाइम हुन्छ हैन। अब यो लेभलमा किनेर तपाईँ 1-2 वर्ष राख्छु भन्नुहुन्छ भने चाहिँ ओके छ। फेरि तत्कालको लागि तपाईँलाई प्यानिक बनाउन सक्छ केही समय। तपाईँ स्विङहरू खान एकदम एक्टिभ ट्रेडर हो भने तलमाथि गर्दा किनबेच गरिरहन सक्नुहुन्छ, तर नयाँ एकदम सोझो टाइपको लगानी गर्दाहरू चाहिँ सुरुमा यस्तो कम्पनीमा नजानुस् भन्ने सुझाव मात्रै हो। अरूमा पनि प्रमोटरको लकिङ खुलेपछि त्यस्ता सिम्टम्सहरू आएका हुन्, जस्तो एमइएनमा हेर्नुहोस् त लकिङ खुलेपछि एउटा राम्रो गिरावट भएको छ, त्यसपछि एउटा राम्रो बढोत्तरीपछि साइडवेज गएको छ। उसो त साहसमा पनि त्यो खालको सिनारियो हुनसक्छ, एउटा बढोत्तरीपछि साइडवेज जान्छ, के गर्छ, बरु अलिकति माथि परियोस् तर ढुक्क भएर किनौँ भन्ने मात्रै कुरा हो। अब यही लेभलमा साइडवेज जान्छ कि 520तिर गएर जान्छ, एउटा साइडवेज गएपछि बल्ल हामीले लगानी गरौँला भन्ने मात्रै मेरो कुरा हो। अब बाँकी डिसिजन हजुर साहसको सन्दर्भमा। प्राविधिक हिसाबले भने सपोर्ट एरियामा छ है। प्राविधिक हिसाबले तपाईँको अहिले किन्नुहुन्छ भने पनि 460 भन्दा तल विथ भोल्युम गयो भने स्टप लस गर्ने हिसाबले जानु होला। त्यसपछिको यसको सपोर्ट भनेको 400मा बन्छ, 400मा आयो भने चाहिँ ढुक्कले किन्ने, त्यसपछि चाहिँ त्योभन्दा तल जाने ठाउँ लगभग म देख्दिनँ साहसको हकमा। त्यसपछि जाउँ। नमस्कार, केएसबिपिएल साइनको सेल टार्गेट भन्नुहुन्छ। विकास ब्याङ्क खासै बढेका छैनन्, यो तपाईँले दुइटै जुन जुन दिनुभएको छ यी विकास ब्याङ्कहरू खासै बढेका छैनन्, जस्ट यसमा यिनीहरूमा बाई सिग्नल जेनेरेट हुन थालेको छ। केएसबिपिएल कमसेकम 527 को टार्गेट लिएर बस्दा हुन्छ, पहिलो 500, त्यसपछि 527, अनि त्यसपछि अर्को सोध्नु भएको छ साइन। साइनको कुरा गर्दाखेरि साइनको मूल्य अहिले 496मा चलिरहेको छ, पहिलो टार्गेट हिट गरेको छ। अब 522, 562 दोस्रो र तेस्रो टार्गेट है साइनमा। नमस्कार भिडियो सञ्चालक सर र भिडियो हेर्ने सम्पूर्णमा नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा तपाईँहरू लगायत तपाईँको घर परिवार समेतमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। I am Rajan Thapa from Nepalgunj, thank you भन्नुभएको छ राजन सर। यो मिठो शुभकामनाको लागि यहाँलाई पनि हृदय त नमन। सुभाष सर लभ रियाक्सनको लागि धन्यवाद। एमबिजेसी 400सम्म पुग्न सक्छ होला। यसको लकिङको बारेमा मैले भनिरहेको छु तपाईँलाई, यसको पनि लकिङ नियर आउँदैछ है, तपाईँ एकदम हाइली अलर्ट रहनुहोला। 400 400 भन्दा भन्दै फेरि लकिङ खोलि नै हाल्ला। 10 महिना 27 तारिकमा लकिङ छ, अब यही महिना हो है, 10 महिना 8 तारिकमा छौँ, अलर्ट रहनुहोला। धेरै कुरा भनिनँ मैले है। सर एसएचपिसीको माहौल कस्तो होला? जबकि मसँग एसएच के भन्छ त्यो एमबिजेसीको प्रमोटर सेयर छ साथीहरू, कुरो बुझ्नु भएन? मसँग एमबिजेसीको प्रमोटर सेयर छ र पनि तपाईँलाई भन्दैछु यसको लकिङ खुल्दैछ होइन। अब मैले आफूसँग छ भनेर किन्नुहोस् भन्ने कुरा त भएन नि त। मैले त आफूले गरेको लगानी यो भोलिको दिनमा 350मा आइपुगेछ, 300मा आइपुगेछ भने पनि प्रमोटरको केही हिस्सा त बेच्न सक्छु नि त म, होइन? मलाई त राम्रो फाइदा भइहाल्छ नि त। 300भन्दा तल पक्कै नजाला। अनि त्यो बेला त मसँग भएको प्रमोटरको केही हिस्सा बेचौँ होइन। अब मैले अघि नै इक्जाम्पल दिइसकेँ नि त होइन, 1 को 3 त भएको छ नि त मेरो। त्यो कारणले भन्छु क्या मैले चाहिँ यो प्रमोटरको लकिङ खुल्ने बेला चाहिँ अलर्ट हुनुपर्छ भनेर। एसएचपिसीको माहौल कस्तो होला भन्नुहुन्छ। यसको माहौल सकारात्मक बन्दै गइरहेको जानकारी गराएँ है। एसएचपिसीको माहौल चाहिँ राम्रै बन्दै गइरहेको छ, बाई सिग्नल जेनेरेट भएको छ, फर्स्ट टार्गेट हिट छ। अब आजको दिनमा केही प्रफिट बुकिङ चल्यो भने रिटेस्ट हुन सक्छ लगभग तपाईँको 530 देखि 500 सम्म, त्यता आयो भने चाहिँ तपाईँले किता जोड्दाखेरि नै राम्रो होला। फेरि पनि यसले पुरानो एउटा हाई छ जुन 683, त्यो टच गर्ने सम्भावना अधिक देखेको छु। यसमा जुन बाई भइरहेको छ, जसरी बढिरहेको छ त्यो सन्दर्भमा है। र आज 556लाई पनि तोड्यो विथ भोल्युम भने 600 त गइ नै हाल्ने भयो। जिएफएल 780को बाई छ भन्नुहुन्छ। जिएफएलको कुरा गर्दाखेरि यदि यो कम्पनीमा आजको दिनमा 745 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ तपाईँ निस्किनु भयो हुन्छ, सिधा 700मा करेक्सन दिन सक्छ। एल्स माथि नै सस्टेन भयो भने होल्ड गर्नुहोस्, टार्गेट यसको 897 त्यसपछि है। नमस्कार सर, लङ टर्म इन्भेस्टमेन्टको लागि एचडिएल र सिआइटीमा लगानी गर्दा कस्तो होला? सिआइटी मेरो चोइस। We were waiting भन्नुहुन्छ, thank you so much, so much sister है। एएलआइसिएल एनजिपिएल नै भन्न खोज्नु भएको हो जस्तो लाग्यो मलाई, एएलआइसिएल र एनजिपिएल। एएलआइसिएलको बाई सिग्नल जेनेरेट भएको छ, तपाईँको टेस्टको लागि आउन सक्छ भनेको थिएँ, टेस्टको लागि पनि आएछ 700मा फेरि पनि होइन। फेरि पनि 700को नियरमा कित्ताहरू जोडेर राख्न मिल्ने कम्पनी हो भन्न चाहेँ। यो टेस्टको लागि 700तिरै आउला अब पनि, त्यसपछि 787 पहिलो टार्गेट हुन जान्छ है। राम्रो कम्पनी एएलआइसिएल। अनन्त श्रेष्ठ सर धन्यवाद लभ रियाक्सनको लागि।
नमस्कार सर, यति राम्रो सल्लाह सुझावको साथै राम्रो एनालाइसिस गर्नुहुन्छ र हजुरको भिडियो सबैले मन पराउनुहुन्छ। विजयादशमी शुभकामना हजुरलाई। हामी त परदेशी परियो, हजुरको दशैं राम्रो होस्, एचआरएलको बुलिसमा कहाँसम्म पुग्ला भन्नुभएको छ। यहाँ विदेश रहे पनि हैन, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ खुसी र मस्त रहनुहोस् हैन। हामी जे जे गर्छौँ यो सबै just to achieve the happiness के तपाईँको परिवारलाई तपाईँले केही इकोनोमिक रूपमा हेल्प गर्छु अथवा आफूलाई केही गर्छु र परिवारलाई खुसी दिन्छु र म खुसी हुन्छु, यही सोच तपाईँको छ। र खुसीको प्राप्तिको लागि तपाईँ दौडिरहँदा दुखी हुने काम चाहिँ गर्नु भएन है। खुसी हुँदै नै जहाँ जसरी छौँ चित्त बुझाउँदै आफूलाई त्यही हालतमा नराम्रो काम चाहिँ गर्नु भएन, राम्रो एक्टिभिटिजबाट नै ह्याप्पी रहँदै हामी चाहिँ आफूलाई अभ्यस्त राख्न सकियो भने जीवन सार्थक हुन्छ। भोलि चाहिँ म यो गर्छु अनि खुसी हुन्छु, अथवा यो गर्छु र अनि म रमाइलो गर्छु, यो गर्छु अनि म जीवनमा चाहिँ बल्ल खुसी हुने अथवा बल्ल आराम गर्ने, बल्ल यो गर्ने भन्ने चाहिँ तर्फ लाग्यो भन्ने कुरा सकियो होइन। त्यो गर्दा गर्दै बुढो भइन्छ, बुढो भइसकेपछि रोग लाग्छ, रोग लागेपछि के गर्नु होइन। त्यस कारणले जहाँ भी रहो कुछ भी करो, लेकिन अंदर से बिल्कुल खुश रहो, यति चाहिँ भन्छु म सबै नेपाली साथीहरूलाई। नमस्ते सर, मार्केटले 2900 नकाटेसम्म चटपटाउन नसक्ने भएको छु। 2900मा फसेको स्टकहरूलाई पर्खेर बस्दा बुलले राम्रै प्रतिफल देला र सर भन्नुहुन्छ। मजाले देला, किन आत्तिनुहुन्छ है, आत्तिनु नै परेन होइन। 2400-2500 हुँदाखेरि मैले त्यही नै भनेको थिएँ, आत्तिनु हुँदैन। अब यसै ढिला भयो उसै ढिला भयो। अब चाहिँ सिस्टर तपाईँको पोर्टफोलियोमा फाइदा भएन मात्रै भनेर भन्दा पनि तपाईँले कुनै किनेको स्टकमा राम्रो स्विङ आएको छ कि होइन, तपाईँ माथि परे पनि तल्लो रेन्जबाट धेरै पो बढेको छ कि र त्यही लेभलको अर्को स्टक तलै पो छ कि, त्यो हेरेर सिफ्ट हुने कि भन्ने सन्दर्भमा चाहिँ तपाईँले प्लानिङ चाहिँ गर्नुपर्छ है। सर नमस्कार, हजुरको कुनै पनि भिडियो छुटाउँदिन, हजुरको एनालाइसिस राम्रो छ भन्नुहुन्छ। यो मोटिभेसनको लागि धन्यवाद सर। सर नमस्ते भन्नुभएको छ। सर एचआरएल सेल टार्गेट, एचआरएलको धेरै कुराहरू गरियो होइन। एचआरएल सर्ट टर्मदेखि लङ टर्मसम्मका कुराहरू गरेको छु मैले। लङ टर्ममा 1500-1600 भनेको छु। अब सर्ट टर्ममा पहिलो टार्गेट हिट भएको छ 870। आज त्योभन्दा तल क्लोजिङ दियो भने रिटेस्टको लागि 800 आउला। हिजोसम्मको सिम्टम्स हेर्दाखेरि तल आउँदैन कि जस्तो छ। अब पहिलो टार्गेट, अब यो लेभलबाट पहिलो टार्गेट चाहिँ हामीले 1000को राख्न सक्छौँ। जीएचएलको बारेमा सर भन्नुभएको छ। जीएचएल गलेन्दीको कुरा गर्दाखेरि 234 र 253 का टार्गेटहरू बन्छ। यसमा अहिलेसम्म नेगेटिभ सेन्टिमेन्ट छैन है। सानीमा जीआईसी को हेरिदिनुहोस् न सर भन्नुभएको छ। एसजीआईसी सानीमा जीआईसी को अहिले थोरै सेलिङ आउन सकिएको आएको छ र एकचोटिसम्म यसले चाहिँ 640 सम्म आउने सम्भावना अधिक देखाएको छ आज इन्ट्राडेमै भए पनि है। 680 भन्दा माथि क्लोजिङ दियो भने यसको पहिलो टार्गेट 715। अब अलिक लामै समयसम्म किन्नु भएकोले यतिको करेक्सनमा आत्तिनु परेन, बरु किताहरू जोड्ने थप्नेतर्फ ध्यान दिनुभए बेटर होला। एनआरएम किन बढ्न नसकेको होला, अदर सेक्टर त्यति धेरै भन्नुहुन्छ। अब किन भन्ने सन्दर्भ नै भएन, बायर्स आएनन् अनि बढेन भनेर बुझ्नु पर्यो। कुनै स्टक बढ्दैन भने त्यस्तो नबढेको पनि भन्न मिल्दैन नि त। 400बाट झन्डै 450 पुग्नु त 50 पोइन्टले बढेको छ होइन। सप्लाई कम भएको भन्नाले 43,53,000 सप्लाई छ। फन्डामेन्टल कमजोर कम्पनी, जस्ट टु ट्रेड हो यो। ट्रेडरहरूले अलिकति मन पराएनन् तत्काल भन्ने कुरा हो, तर तपाईँले किन्नुभएको छ भने 442 भन्दा माथि सस्टेन हुन्जेलसम्म आत्तिनु परेन। यसको टार्गेट चाहिँ अब तपाईँले 490 पहिलो, 520 दोस्रो र 580 तेस्रो टार्गेट बन्छ। टाइम त कहिले छिटो कहिले ढिलो लागि नै हाल्छ स्टक अनुसार। उत्कृष्ट विश्लेषणका लागि धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद यो प्रेमको लागि। नमस्कार, आइजिआई 724 को बाई छ, के गर्दा हुन्छ भन्नुहुन्छ। आइजिआई 600 भन्दा तल आउँदा कति मैले चाहिँ तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ एड गरौँ एड गरौँ भनेर, अझै पनि 600 को नियरमा तपाईँले माथि पर्नुभएको रहेछ, एभरेज डाउन गर्नुभए राम्रो होला भन्ने सुझाव है। म पनि धेरै कुरिरहेको हो सर, बल्ल आयो भन्नुहुन्छ, धन्यवाद यो वेटिङको लागि। नबिलको सेल टार्गेट भन्नुभएको छ। नबिलले हिजो राम्रो बढोत्तरी देखायो कि नबिलको कुरा गर्दा ओ एक्ज्याक्टली 600 पहिलो टार्गेट है, त्यसपछि 682 दोस्रो टार्गेट। कति पर्सेन्ट लस हुँदा स्टप लस गर्न ठिक हुन्छ? सकेसम्म 5% भित्र नै गर्दा राम्रो हुन्छ। डब्लुएनएलको बारेमा भन्नु पर्यो, किन घटिरहेको छ किन भन्नुहुन्छ? अब आफै सिम्पल लजिक लगाउनुहोस्, कति बढेको थियो हेर्नुहुन्छ तपाईँले डब्लुएनएलबीलाई।
मैले तपाईँलाई बारम्बार के भन्छु भन्दा तपाईसँग कुनै स्टक धेरै बढेको पो छ कि त्यो पनि ख्याल गर्नुहोस् भन्छु नि त। यही लेभलका कम्पनीहरू कति तल छन् र यो कम्पनी किन 3500 पुग्यो त भन्दा यसमा थोरै म्यानिपुलेसन चलेको थियो। तपाईँ त अलर्ट हुनु पर्थ्यो नि त। अब एउटा रेड क्यान्डल मैले भनिरहेको हुन्छु, कुनै कम्पनी सर्ट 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 धेरै बढ्छ भने रेड क्यान्डल एउटा बन्यो भने दायाँ बायाँ नगरेर सेल आउट गर्नुहोस् भने होइन भनिरहेको हुन्छु। यसको सन्दर्भमा मात्र भने हरेक स्टकको सन्दर्भमा मैले त्यो भनिरहेको हुन्छु र पटक पटक के भनिरहेको छु भने कुनै स्टक तपाईँको पोर्टफोलियोमा अचानक धेरै बढेको पो छ कि त्यसलाई बेचेर त्यस्तै खालको अर्कोमा जाने हो कि भनेर भनिरहेको हुन्छु। यस्तै खालको स्टकहरू कुनै हुनसक्छ तपाईँको पोर्टफोलियोमा भनेर मैले बारम्बार भनिरहेको छु। किन घट्यो भन्दा धेरै बढेको थियो। 1457बाट सिधा स्विङ दिइरहेको छ, नेप्से घट्दा पनि बढेको बढै थियो भने 1400मा किनेको मान्छेले 3500मा नबेचेर के गर्छ त होइन? किन भन्ने सवाल नै छैन सर। राम्रो प्रफिट जेनेरेट भएको थियो, ट्रेडरहरूले प्रफिट बुक गरे, त्यसरी बुझ्नुहोस्। अब 2385सम्म लगभग आउने नै सम्भावना छ। त्यसपछि अब कस्तो हुन्छ हेरौँ, त्यसपछि फेरि एनालाइसिस गरौँला है। कुनै पनि स्टक त्यो फन्डामेन्टली राम्रो होस् या नराम्रो होस्, तपाईँको कुनै पनि स्टक मानौँ तपाईँले वर्षौँ अगाडि किनेको भए पनि छोटो समयमा धेरै बढेको छ भने आँखा चिम्म गरेर रेड क्यान्डल बनेपछि सेल आउट गर्नुहोस्, धेरै माया नगर्नुहोस्। स्टकलाई माया गर्ने होइन धेरै है, मैले त त्यही नै सुझाव दिन्छु। ह्याप्पी दसैँ भन्नुहुन्छ, यहाँलाई पनि दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आइएलबिएस सिजिएच हेरिदिनुहोस् भन्नुहुन्छ। आइएलबिएस इन्फिनिटी लघुवित्तको कुरा छ। आइएलबिएस फन्डामेन्टल्ली हेर्नुहुन्छ भने अहिले केही बाई सिग्नल नै जेनेरेट छ, फर्स्ट टार्गेट हिट भएको छ है, 900बाट 1000 पुगिसक्यो, पहिलो टार्गेट हिट, दोस्रो अब 1100को टार्गेट हुन्छ। 15,92,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल ठिकै छ, त्यस्तो नराम्रो पनि होइन, 6% लाभांश दिन सक्ने क्षमता राख्छ। चन्द्रागिरी हिल्सको चाहिँ धेरै घटेको थियो सिजिएच होइन, अब एउटा हायर लो बनायो कि कसो गर्यो यसले है, लगभग पुरानै लोबाट फर्केको छ। 900तिर अलिअलि किताहरू जोड्न सक्नुहुन्छ। पहिलो टार्गेट चाहिँ यसको 983 बन्छ है त। अहिले 950 छ, त्यो इन्ट्राडेमा आउन सक्छ, फेरि माथि चाहिँ किन तल भयो भन्नुभयो भन्न पनि सक्नुहुन्छ होइन। नमस्ते सर, नेस्टो सिआइटीको टार्गेट भन्नुभएको छ। सिआइटीको त हामीले कुरा गऱ्यौँ क्यारे होइन र। सिआइटीको टार्गेट अबको कस्तो हुन्छ भन्दा 2344, 2500। त्यसपछि फेरि एनालाइसिस गरौँला। एनइएसटिओ नेस्टोको सन्दर्भमा कुरा गर्दाखेरि यसको टार्गेट हुन्छ 2559। रिटेस्टको लागि 2210 आउँछ भने we can go again. सदा चाहिँ उत्कृष्ट भिडियोका लागि धेरै धेरै धन्यवाद सर। दसैँको सबैजनालाई धेरै धेरै शुभकामना भन्नुहुन्छ। धन्यवाद हजुरलाई पनि। लगभग कमेन्टहरू रिपिट भयो कि आशाको कुरा, आशामा पुरानो बुलमा फसेको कतिसम्म 1370 तपाईँको यो मूल्यमा नआउँदासम्म नबेचे पनि केही फरक पर्दैन होइन, तल आउँदा थपेको भए हुन्थ्यो बरु। जिसिआइएल 515को बाई छ भन्नुहुन्छ, 500तिर फेरि पनि एड गर्ने हो यसलाई। अझै पनि यसमा खासै राम्रो बढोत्तरी भएको छैन, 500तिर वा सोभन्दा तल आउँछ भने एड गरिराख्नुहोस्, यसको पालो आउन बाँकी छ भन्ने लाग्छ मलाई चाहिँ। जेबिएलबी एन्ड एचआरएल भन्नुभएको छ। JBLB best stock to for long term होइन, best stock for long term भन्छु र 1400को नियरमा बाई गर्न मिल्छ भनेको थिएँ र त्यहीँबाट त लगभग 150 अङ्कको बढोत्तरी भइसकेको छ। अब केही करेक्सन आउँछ भने 1500 वा सोभन्दा तल आउँछ भने किताहरू जोड्ने मौकाकै रूपमा लिनुभयो हुन्छ। 1740 अब पहिलो टार्गेट हो। एचआरएलको कुरा धेरै भयो, पिपिसिएलको कुरा भयो, डिएचपिएल 293को बाई छ, के गर्दा ठिक होला भन्नुहुन्छ। फन्डामेन्टल्ली कमजोर अनि सप्लाई चाहिँ कम भएको स्टक भनेपछि 267तिर गयो भने अलर्ट हुनुहोला, वा तपाईँले यसले चाहिँ 240 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने पनि अलर्ट हुनुहोला। अहिले नन ट्रेडिङ जोनमा छ, वेट एन्ड सी बस्नुहोस्। एउटा भिडियोको मैले सबै कमेन्टहरू जोडेँ, अर्को भिडियोको जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँको ट्रेडिङ राम्रो बनोस्, केही वाचलिस्टका कुराहरू पनि गऱ्यौँ। अब मैले हाइड्रोबाट आज एमकेएससी भने होइन, बिटिसी हिजो भनेको थिएँ, के छ यसको अवस्था हेरौँ त। हिजो राम्रै बढेको छ, अझै पनि 512 पुग्ने चान्स छ। यसमा पनि इन्ट्राडे लोमा क्याच गर्ने प्रयास गर्न सकियो। धेरै छन्। युएनएसपिएल सस्तोबाट तपाईँ लिनुहुन्छ भने यो बेटर देखिरहेको छु। युपिसिएल राम्रो छ होइन, साथीहरूले नै भनेको स्टकहरू मध्येबाट। अब तपाईँको टिडिबिएल यो उसबाट माइक्रो फाइनेन्सबाट 900सम्म आउन सक्छ अब होइन, त्यतातिर हेरौँ होइन। 900को नियरमा आउँदाखेरि एसडब्लुबिबिएल लाभांश खाने हिसाबले पनि त्यसपछि तपाईँको यो एएलबिएसएल लाभांश खाने हिसाबले पनि आजै त भन्दिनँ म, हिजो बढेको छ, सर्ट स्विङको लागि लिन सक्नुहुन्छ स्टप लस राखेर। अब चाहिँ थुप्रै कम्पनीहरू यस्तो छन्। अर्को एमएलबिबिएल मैले भनेको थिएँ, आज यो कस्तो छ, आजलाई यसो इन्ट्राडे लोतिर आयो भने, यतातिर आयो भने होइन, माथिभन्दा पनि तलतिर नै किन्ने प्रयास गर्ने। ब्याङ्कहरूमा त राम्रो स्विङ गइ नै रहेको छ। एनएमबी मैले केही समय अगाडि भनेको स्टक राम्रै चलिरहेको छ, सानीमा एकदम रिकमेन्ड गरेको थिएँ, राम्रै भइरहेको छ। यसमा केही सेलिङ आउन सक्छ है 370तिर, त्यसपछि 340तिर आयो भने हेरौँला। धेरै स्टकहरू बाई सिग्नल जेनेरेट गरेर बसेका छन् भने राम्रो प्रफिट जेनेरेट भएकालाई बुक गरेर अनि बाई सिग्नल जेनेरेट गरेकातर्फ सिफ्ट हुन पनि सकिन्छ। म्यानुफ्याक्चर खासै चलेकै छैन, जिसिआइएल खासै बढेकै छैन, सोना खासै बढेकै छैन होइन, स्ट्रङ त छैनन् तर पनि स्विङ खानुको लागि तयार छन् यी कम्पनीहरू। तल तल बसेर एकुमुलेसन गर्दै जानुभयो भने चाहिँ राम्रै हुन्छ भन्ने लागेको छ। अब फाइनान्समा भने आज अलिकति वेट एन्ड सीमा बस्ने कि भन्ने लाग्छ मलाई। हुन त फाइनान्सको अधिकांश समयमा एक दिनको करेक्सन हुन्छ, हिजो लास्टतिर भएको छ, फुल्ली करेक्सन छैन। सो धेरै स्टकहरूमा चाहिँ मैले सानो करेक्सनको अपेक्षा राखेको छु। आज इन्ट्राडेमा सकिन सक्छ त्यो अथवा चल्न सक्छ दिनभरि, त्यो अलग छ, तर करेक्सन वाञ्छित देखिएको छ। जस्तो फर इक्जाम्पल एमएफएलकै कुरा गर्नुहुन्छ भने 765 पुगेर रेसिस्टेन्समा फेस गर्यो, केही सेलिङ आयो। अब फेरि यसको लगभग 700देखि 680सम्म झर्ने सम्भावना बलियो बन्दै गयो नि त होइन, यो सपोर्टसम्म सिधै सिधै बढ्ने त होइन नि। योभन्दा अगाडि बढ्दाखेरि पनि अलि छिटो छिटो बढेको थियो फाइनान्स चाहिँ, त्यो हुनसक्छ। अलर्ट हुने होइन, अनि इन्ट्राडे माथि जाँदाखेरि बेच्ने बरु, अनि तल आउँदा फेरि थप्ने, त्यो खालको स्ट्राटेजी चाहिँ फाइनान्समा लिन सकिन्छ, किनभने यिनीहरूमा एकै दिनमा 40-50 अङ्कको तलमाथि हुने गर्छ है। यति कुराहरू जोडेँ र यहाँको फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, अग्रिम शुभकामना दिँदै आजको भिडियोबाट उजेर पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ।